पितालाई धन्यवाद पिता। तर्फमा हुने सर म्याम 50 सर र सुशीला म्यामको भरि परिवारलाई म सम्मान नमस्ते भन्न चाहन्छु। नमस्कार। यहाँ हुनुहुने सर म्याम, चारैजना सर म्यामलाई पनि म एकै मुठमा नमस्कार भन्न चाहन्छु। सर विश्वविनोद सरको टिम सबैलाई म एकै मुष्टमा नमस्ते भन्न चाहन्छु। र यस कम्तीमा बस्ने, गेटमा बस्ने सबै एकै मुष्ट यो ईश्वरको सन्तान प्रति पनि सबैलाई एकै मुठमा नमस्कार भन्न चाहन्छु। र म ईश्वरको सन्तान भएको चाहिँ म आफ्नै कारण हो पिता। म पुरानो दबाई त 7 दिन 7 रात भन्दा पनि नसकिने दबाई छ परमात्मा। अब पछि पछि भनौँला, अहिले चाहिँ म यो अहिले नयाँ दबाई चाहिँ एउटा दुईवटा दबाई दिएर जान्छु भनेर पिता। परमेश्वर पितालाई अनेक धन्यवाद पिता, मलाई बोल्ने शक्ति दिनुभयो पिता। हाम्रो दाइ भर्खर 70 वर्ष मात्रै हुनुभएको थियो, चिया खानु लानुभएको, अस्ति केही नभएको दाइलाई छोडेर आएको। अहिले दाइ स्वर्गवासी हुनुभयो, आज 6 दिन भइसक्यो। दाइको याद मलाई हराएन। दाइको दाइ आइरहेको छ झलझलको अगाडि नै, अनुहारै अगाडि नै आइराख्नु। मैले सम्झेर बिर्सिनै सकिनँ पिता परमेश्वर। मैले यो मन बाँधिदिनुहोस् है पिता परमेश्वर पितालाई अनेक धन्यवाद छ पिता। दाइको जाने अवस्था त भएको थिएन, अवस्था नभइकन जानुभएको भएर बिर्सिन नसक्ने। परमेश्वर पितालाई धन्यवाद पिता। पिता परमेश्वर, मलाई मन डर गरिदिन्छ। आज म जानु समयसम्म कसरी जानु? धन्यवाद पिता परमेश्वर, धन्यवाद।
धन्यवाद ईश्वरलाई करोड करोड अर्ब खर्बौँ धन्यवाद। पहिलाचोटि हो पिता हजुरको गवाही भन्न चुन्नुभयो हजुरद्वाराबाट परमात्मा मसीह येशूको नाउँमा धन्यवाद। यहाँ ग्रहणसँगै गर्नुभएको अधिकारी सरले, हेमा म्यामले मलाई चङ्गाइ गरिदिनु भयो। मलाई पनि जुन हजुरलाई आशिष धन्यवाद गर्छु ईश्वरलाई। परमात्मा मसीह येशूको नाउँमा हजुरद्वारा सम्भव छ। मसीह येशूको नाउँमा मलाई हरेक हजुरको पोखरा हुने सर म्यामलाई टाढैबाट नमस्कार गर्न चाहन्छु हृदयदेखि। मैतीमा हुने चारजना सर म्यामको होम फ्यामिलीलाई एक मुठोमा सम्मान गर्न चाहन्छु पिता। धन्यवाद। मसीह येशूको नाउँमा धन्यवाद ईश्वरलाई। लिडर म्यामहरू, छेउछेउमा बस्ने लिडर म्यामहरूलाई पनि सम्मान गर्न चाहन्छु पिता। धन्यवाद। टाढा टाढाबाट आउने सरहरूलाई पनि सम्मान गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई। परमात्मा मसीह येशूको नाउँमा म ईश्वर चिनेको चाहिँ मेरै लागि हो। स्वर्गको तार जोडिदिनु भएको ईश्वरले हो। धन्यवाद ईश्वरलाई करोड करोड धन्यवाद। परमात्मा मसीह येशूको नाउँमा मलाई दम थियो, निमोनिया थियो, टाइफाइड थियो, हरेकको समस्या थियो मलाई। परमात्मा मसीह येशूको नाउँमा जुन दिन मेरो छोरीलाई पनि, मेरो छोरीले यहाँ चिनाउने, ईश्वरको महिमा चिनाउने मेरो छोरीले जुन अवस्था भयो त्यसलाई नमन गर्न चाहन्छु। धन्यवाद। सर्वशक्तिमान पिता परमात्मा, हरेकको समस्या थियो, जति पनि शैतानी आत्मा, भूत आत्मा, दुष्ट आत्माले लुटिसकेको थियो, सबै लुटेर पिटेर केही राखेन घरमा पनि, घर पनि पहिरो लगाइदियो। बस्न आएको म 1 वर्ष भयो काठमाडौँमा बसिन्दार भएको। पिता धन्यवाद ईश्वरले।
ईश्वर नचिनेको भएदेखि हाम्रो कुन हालत कुन गत हुन्थ्यो होला पिता। धन्यवाद ईश्वरलाई अनि गिन्ती धन्यवाद। परमात्मा मसीह शैतानले पटक पटक चाहिँ लडाउन खोज्यो। वैशाखमा पनि मेरो गोडा एक्सिडेन्ट बनाइदियो, त्यसपछि भदौमा बनाइदियो, त्यसपछि हिजो अस्ति माया सङ्क्रान्तिमा पनि एक्सिडेन्ट बनाइदियो त्यही खुट्टामा। म त्यो दिन डराइन, म त्यसलाई फुटबल खेलाएर म एकदम नाच्ने गाउने हाँस्ने गरेर हिँडेँ। पिता धन्यवाद ईश्वरलाई, परमात्मा सर्वशक्तिमान पिता परमात्मा हजुरले सहाय गर्नु। आज मैले एक वर्ष पछाडि मैले गवाही भन्न पाएँ, मौका दिनुभयो ईश्वरले परमात्मा। धन्यवाद यीशु मसीहको नाममा ईश्वरलाई करोड करोड अर्बौँ खर्बौँ धन्यवाद चढाउँछु ईश्वरलाई परमात्मा। धन्यवाद ईश्वरलाई परमात्मा। मलाई त्यस्तो रोग थियो, मलाई हस्पिटलबाट मलाई तेरो मम्मीलाई त मेरो छोराहरूलाई तेरो मम्मीलाई त लगेर अक्सिजन राख्नुपर्छ घरमा भन्ने पनि ईश्वर शैतानको मुखबाट डाक्टर बोल्नुभयो। तर ईश्वरको सन्तान नभइदिए भए त त्यस्तै संसारी भइदिए भए त बस्न पनि पर्थ्यो, राखे पनि छन्, सारा संसारमा मान्छेहरू बसेका नि छन् पिता धन्यवाद। तर मलाई 3 थरी दबाई दिएको थियो, म एउटा प्रेसरको दुईवटा, दमको दुईवटा, हरेक दबाई दिएको थियो, त्यो पनि पिताले छुटकारा गर्नुभयो पिताले धन्यवाद। सर्वशक्तिमान पिता हजुर अनेक गिन्ती धन्यवाद दिन्छु मसीह येशूको नाममा। हजुर ग्रहण चङ्गाइ गरेको हिँडे हो पिता, चङ्गाइ गरेको हजुरले नै हो पिता धन्यवाद। ईश्वरलाई सम्मान गर्न चाहन्छु हजुरलाई धन्यवाद। परमात्मा यीशु मसीहको नाममा ईश्वर नचिनेको भए मेरो खुट्टो कुहिएर फ्यात फ्यात झर्थ्यो होला। मेरो ईश्वर चिने मैले बेलैमा र अनि मेरो गोडा हिँड्न सक्ने सामर्थ्य शक्ति दिनुभयो ईश्वरले मलाई पिता धन्यवाद ईश्वरलाई। अहिले हिँड्न हुने खाना हुने शक्ति र सामर्थ्य ईश्वरले बर्साइसक्नुभयो मलाई परमात्मा मसीह। अनि गिन्ती धन्यवाद परमात्मा मसीहलाई। अहिले आनन्द सुख शान्ति समृद्धि दिइसक्नुभयो पिताले धन्यवाद परमात्मालाई यीशु मसीहको नाममा। मेरो जापानमा छ कान्छा छोरो, जापानमा साइकल हराएको छ। ईश्वर हजुर हुनुहुन्छ साथमा, हजुर हुनुहुन्छ आत्मामा पिता, अङ्गमा सङ्गमा हजुर हुनुहुन्छ। हजुर जहाँ पुग्यो भने मेरो छोराको साइकल घरमा कोठामा ल्याइपुर्याउनुहोस्, पढ्न जानलाई आपत पर्छ। हजुरको छोरा हो त्यो, मेरो होइन, हजुरको सन्तान हो भनेर मैले सामान उठाएर सामान राखेर बुझाइदिएको थियो पिता। भोलिपल्ट बिहान त त्यो साइकल त कोठा छेउमै ल्याएर राख्ने एकदमै बनाइदिनु। धन्यवाद, धन्यवाद सर्वशक्तिमान पिता, धन्यवाद ईश्वरलाई। मेरो गवाहीले हजुरहरूलाई सबलाई दबाई भइसक्यो, हजुरहरूको गवाहीले मलाई दबाई भइसक्यो पिता। यो स्टेजबाट बिदा हुन पाऊँ पिता। धन्यवाद।
सर्वप्रथम धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। जगतैभरि महिमा चलाउने अग्रज अगुवा सम्पूर्णमा एकमुष्टमा नम्र नमन गर्न चाहन्छु र साथै जति पनि यस जगतमा महिमा गरिरहनुहुने सम्पूर्णमा एकैमुष्टमा नम्र नमन गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरो नातिनीको कारणले र मलाई सुसमाचार सुनाउनु भयो देवी लामा दिदीले, उहाँको घर परिवारमा पनि सदा सर्वदा ईश्वरको परिपूर्ण आशिष भइरहोस् भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो हाम्रै अगुवा अग्रज कल्पना अधिकारी म्यामले, उहाँलाई पनि फेरि पनि सुसम्मानका साथै नमन गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरो नातिनीको कारणले एकदमै स्कुल पठायो भने बिहोस हुने, स्कुलबाटै हस्पिटल पुर्याउनु पर्ने, लगेर अक्सिजन लगाउनु पर्ने स्थिति थियो। सुरुमा त बिएलईको बेला आइरहेको थियो एटको, र एक महिना मात्रै बाँकी थियो इक्जाम आउन त स्कुलबाट एकदमै बिहोस हुने गरेर अब हामीले इक्जाम दिन नि सक्दैन भन्यो। त्यति बेला नै मैले यहाँ ल्याएर दिदीले सुनाउनु भयो ल्याएँ, ग्रहण चङ्गाइ गरिदिनु भयो कल्पना म्यामले। र एकदमै इक्जाममा A+ ल्याएर पास हुनुभयो। ईश्वरलाई धन्यवाद। र त्यसपछि छोरीले पनि धेरै पहिलादेखि बाहिर जाने कोसिस गरिरहेको थियो, मिलिरहेको थिएन र फागुनमा हामीले गराउँ चङ्गाइ गऱ्यौँ त असारमा दुबई जाने योग्य बनाउनु भयो छोरीलाई पनि। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र दुबई त गयो, छोरी गयो र राम्रै 1-1.5 महिना काम गरिरहेको थियो र फेरि हातमा एलर्जी भएर काम गर्न पनि नसकेर मम्मी फर्केर आउँछु भन्न थाल्यो 1.5 महिनामै। ईश्वर, म त केही थाहा पनि थिएन, जानेको पनि थिएन, भर्खर आएको जुटेको थिएँ। त मैले भने म्याम हजुरलाई भने त केही हुँदैन, ठिक भइसक्यो भन्नुभएको थियो। त भोलिपल्ट बिहानै मम्मी म आउन्न, म यहीँ बसेर 1 महिना गर्छु, पछि काम गर्छु भन्ने योग्य पनि बनाउनु पिता परमेश्वरले। धन्यवाद गर्छु पिता परमेश्वरलाई। र त्यसै गरी फेरि काम गर्दै गयो त 6 महिना काम गरेपछि फेरि दुष्टले लडाएर हिँड्दा हिँड्दै खुट्टा फ्र्याक्चर भएर यत्तिकै हिँडेको खुट्टा मर्किएर फेरि फर्केर आउनुपर्ने बाध्यता गरायो र आयो। यहाँ पनि यहाँ ल्याउँदा नै 4 जनाले बल्ल बल्ल समातेर ल्याउनु भएको थियो त एक हप्तामै आफै हिँड्न सक्ने योग्य बनाउनु भयो पिता परमेश्वरले। यसै गरी धन्यवाद गर्छु पिता परमेश्वरलाई। र फेरि पनि गएर अहिले राम्रै काम गरिरहेको थियो र यता नातिनीको नि एसई आयो। फेरि त्यही एसईको 1 महिना अगाडि नै त्यसलाई 3 गते, फागुन 3 गतेबाट एकदमै लडाएर त्यो बिहोस हुने, डराउने, रुने मात्रै, स्कुल जानै नसक्ने भएर 1 महिनादेखि त्यस्तै भयो। यहाँ नानीलाई, उता चाहिँ छोरीलाई बेलुका सुतेको राम्रै, बिहान त हात दुखेर काम गर्न जानै भएन भनेर बसेको। अहिले 3 महिना भयो, त्यो पनि काम नभएर त्यत्तिकै बसिरहेको छ। र यसै आज यही गवाईद्वारा त्यो पनि काम गर्न जाने योग्य बनाइसक्नुभयो पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र नानी पनि 1 महिना बिरामी त भयो, तर फेरि लाँदाखेरि हस्पिटल लानै पर्ने भयो, लगेको डिप्रेसनको ट्याग लगाइदियो दुष्टले। फेरि 14 दिनसम्म औषधि त खुवाएर सुताउनु पर्ने बनायो। त्यही बिचमा एकदम घरबाट 7 बजे निस्किएको, अब आउँछ भने आउँछ भने आउँदै आउँदैन, आउँदै आउँदैन, इक्जाम नजिक आएको छ, बच्चा कहाँ गयो थाहा छैन, म एक्लै घरमा छु। फेरि यता फोन गर्छु लाग्दैन, राति 10 बजीसम्म त फोन लागिरहेको थियो लागिरहेको थियो, फोनै उठाउँदैन। 10:30 बजीबाट स्विच अफ गरेर बस्थ्यो। अब कहाँ गयो कसैलाई थाहा पनि थिएन, केही छैन, कहाँ गर्ने। पुलिसमा यसो फोन गरेर बुझेँ त अब केही हुँदैन, भोलि बिहान मात्रै भन्नुभयो। फेरि भोलिपल्ट बिहान विचार गरेँ आउला कि आउला कि भन्छ, बिहान मोबाइल त अन गरेँ तर फोनै नउठाइदिने। त्यसपछि केही लागेन, त्यहाँ पुलिस गाडीमा गएको, फेरि त्यसले के के भन्छ के के भन्छ, रिपोर्ट लेख्नै मानेन। त्यसपछि फेरि यहाँ आएर आधा सामान उठाएर अधिकारी सरको हातमा रुझाएँ त आधा घन्टाभित्रै उसले फोन गर्न सक्ने योग्यको बनाउनु भयो पिताले। धन्यवाद गर्छु यसमा र साथै त्यही अघिल्लो दिनदेखि नआएको बच्चा 3 घन्टाभित्र घरमा पनि ल्याउनु भयो पिता परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। र अहिले त औषधि पनि खान छोडेको छ, इक्जाम त एउटा मात्रै दिन सक्यो, औषधिले गर्दाखेरि हो कि खै केले हो, इक्जाम दिन सकेन। र सरले भन्नुभएको छ यो भदौमा फेरि दिन पाउँछ भनेर भन्नुभएको छ सरले। र अहिले पनि यसमा आउँछु भन्छ, महिमा बेलुका आउँछु भन्छ, बिहान आउनै मान्दैन। पिता परमेश्वर यसलाई पनि डोर्याउनु भनेर मागिरहेको छु। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। धन्यवाद पिता परमेश्वरलाई। र यही सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि उच्च सम्मान गर्न चाहन्छु। धन्यवाद पिता परमेश्वर।
परमेश्वर पिता हजुर महान हुनुहुन्छ, महान हुनुहुन्छ, तिनै लोकको सृष्टिकर्ता परम पिता, धन्य पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरी धन्यवाद गर्छु हाम्रो पोखरामा रहने सर प्रकाश सर हजुर, सुशीला म्याम हजुर, नानुहरूमा होल फ्यामिलीमा ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने सरलाई टाढैबाट भए पनि शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशीर्वाद बर्षिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो यही शाखाको मैपी शाखाको चारैजना अगुवा सर, मेरो सर म्यामलाई पनि, राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, हेमा श्रेष्ठ म्याम हजुर, अधिकारी कल्पना अधिकारी म्याम हजुर, नानु बाबु शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशीर्वाद बर्षिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा रामकोट डाँडा शाखाको पनि चारैजना अगुवा सर म्यामलाई शिर झुकाएर सच्चाइ चलाएर बस्ने सर म्यामलाई एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। यसै गरी हाम्रो दायाँ बायाँ बस्नुहुने सर म्याम, वाद्यवादनमा बस्नुहुने सर, क्यामेराम्यानमा बस्ने सर म्यामलाई पनि एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। गेटमा बस्ने सरहरू पिता, गेटमा बस्ने सरहरूलाई पनि एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। पिताको सन्तानहरू, निर्दोष सन्तानहरूलाई पनि म कृष्ण कुमारीको तर्फबाट शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। मलाई सुसमाचार सुनाउने बहिनीको नाम त मैले लिनै गाह्रो भयो मलाई। अरू दुईटा बहिनीले पनि सुनाउनु भएको छ, सानोमाया मानन्धर, चन्द्रमाया मानन्धरले सुनाउनु भएको छ। उहाँहरू पनि यहीँ आउनु भएको छ। ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। मलाई ईश्वरले चुन्नु न मैले चिन्नु न मेरो ठुलो गवाही हो पिता। यसमा पनि पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा गवाहीतिरै लाग्छु। मेरो राजु श्रेष्ठ सर हजुरले चङ्ग्याउनु भयो, राजु अधिकारी सरले ग्रहण गरिदिनु भयो। पितालाई फेरि सर म्यामलाई फेरि पनि शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। मेरो रोग त एकदमै कहीँ गएर ठिक भएको थिएन। त अस्पतालमा पिता माता पिता सबै त्यो माता झाँक्रीहरू सबै धाएर कसैले ठिक बनाउनु भएको थिएन। म त मान्छेको अगाडि पनि जानु लाज लाग्थ्यो। 30औँ वर्षको रोग थियो, कसैले ठिक नपारेर मेरो परमेश्वर पिताले सुसु गर्ने ठाउँको रोग मसीमा हटाउनु भयो पिता। यसमा पनि मेरो पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पिता, मेरो ठुलो छोरा बुहारी पनि पहिलाको गवाही त भन्नै पर्छ। मेरो ठुलो छोरा बुहारी पनि शैतानले एकदमै मिलाएको थिएन, चाहिने नचाहिने बोल्थ्यो, कसैले ठिक पार्नु भएको थिएन। पिता, यहीँ आएर मैले आदर सामान छुट्याएर मेरो छोरा बुहारीले ठिक पार्नु पिता मिलाउनुहोस्, हजुर हुनुहुन्छ पिता, हजुरको सन्तान हो भनेर भनेको थिएँ। 2 महिनामा मिलाउनु भयो पितालाई। यसमा पनि पितालाई अनन्त धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ठुलो छोराको छोरा पनि मेरो आमा म अस्ट्रेलिया जान्छु पढ्नु भन्नुभयो। छोरा बुहारीहरू पिता संसारी थियो, उनीहरू त मातातिर लाग्यो, म त यहाँ आएर आदर सम्मान छुट्याएर मेरो नाति पढ्नु जान्छु भन्नुभएको छ पिता भनेर भने त 2 महिनामै पिताले त अस्ट्रेलिया जाने बाटो खुलाउनु भयो पिता। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कान्छो छोराको छोरा पनि एकदमै गवाही भन्छु पिता, शिरदेखिको पाउसम्म नै पिता कालो कालो डाबर थियो, कसैले ठिक पार्न सकेन। माता पिता त्यो चिसो पानी तातो पानी कहीँ लग्यो, कसैले ठिक पार्नु सकेन पिता। शारदा म्याम हजुर, बनेपाको शारदा म्याम हजुरले गरमसँगै गरिदिनु भयो मोबाइलबाट, अनि एक दिन फकाएर लगी। शारदा म्याम हजुरले धेरै बेर लाएर चङ्ग्याउनु भयो। त्यो डाबर त अहिले त मसीमा हटाउनु भयो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो पोहोरको गवाही भन्छु, म त त्यहाँ सीतापाइलाबाट त्यत्रो मेन रोड काटेर रामकोट शाखामा जान लागेको थियो। म ती माइगुरुमा जान्छु भनेर झाता थुनेर झोलामा हाल्दै थिएँ। मलाई त त्यही माइगुरुले पछारिदियो। ईश्वरको सन्तान नभए त म त के पो हुन्थेँ। मलाई पछारिदियो। अन्त ए थुप्रै पुलिसहरू आयो, आमा तपाईँ अस्पताल हिँड्नु, अस्पताल हिँड्नु भन्नुभयो। ईश्वरको सन्तान नभए त म जान्थेँ होला, म त जानै मन लागेन, म दुःख दिन्न नानी भनी। ए आमा नाउँ दिनु भन्छ, नाउँ पनि दिइनँ। यो आमालाई घोक्राएर लानुपर्छ क्या हो भन्नुहुन्छ। मलाई लानु पर्दैन नानी, म दुःख दिनु चाहन्न। भरे दुख्छ कि आमा, भरे दुख्छ, कस्तो आमा रहेछ भन्छ। यो टुलोको आमा के रे रहेछ भन्नुहुन्छ। मेरो तपाईँको छोरालाई भन्नु जाउँ भन्छ, नभन्नु नानी नभन्नु, म जान्न के जान्न, मलाई मैमा जानु बितिरहेछ, कहिले पुगाउनु जस्तो भइरहेछ। अर्कै माइकोमा चढेर गएँ, गएर मैले गवाई पनि भनी, भजन पनि गाएँ, नाची पनि, सबै भनी। अनि त्यहाँबाट त बेलुका त दुख्छ भनेको त दुख्यो नि। अनि त बुहारीलाई त्यो के अरे मनोज सर लिडर सरहरूलाई सर हजुर मलाई ट्याक्सी मगाइदिनु भनी ट्याक्सीमा आएँ। घरमा उक्लिनै सकेन, बल्ल बल्ल उक्ली, कसलाई नभन्नु है भनेको थिएँ। राति त टोयलेट जानु सकेन, थाहा पाइहालेँ नि। छोराहरूले त केही पनि भनेन, छोराले नातिले चाहिँ हामीलाई त्यसो गरेर हामीलाई बाँकी राख्थ्यो। बाबु ईश्वरको सन्तानले कहिले त्यस्तो हुँदैन, त्यस्तो नराम्रो कहिल्यै हुँदैन, राम्रो भइसक्यो भने। अनि भोलिपल्ट ठुलो छोरा र कान्छी छोरी आएर खुट्टा दुख्या अपरेसन गर्नुपर्छ आमा भन्नुभयो। अपरेसन त मलाई पिताले गरिसक्नुभयो, मलाई केही भएको छैन भने पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा हाम्रो महिमा चलाउने म्याम हजुरलाई पनि शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। गवाही त कति छ कति छ, पाइलै पछि छ, अर्कालाई पनि पालो दिनुपर्छ, अरूलाई पनि। मेरो सर म्यामको एकदमै न्यास्रो लाएर म आज आएको, 1 वर्ष भयो असारमा अनि आएको, आज एकदमै न्यास्रो लाएर आज आएको। मेरो सर म्यामलाई फेरि पनि शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। परमेश्वर पिताले दिनुभएको गवाही यो झुट गवाही केही पनि होइन, सबै सत्य सत्य गवाही हो। मेरो गवाहीले हजुरहरूलाई सबैलाई आशिष बर्सिसक्यो। हजुरहरूलाई पनि सत्य परमेश्वर दिनुभएको गवाहीले मेरो घर परिवारमा, स्वदेश विदेश, माइती माला सबैमा ईश्वरको आशिष बर्सिसक्यो भन्दै पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा हजुरहरूबाट झुकाउन चाहन्छु। पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा।
यति धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता, पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्यामहरू हजुर, उहाँको समस्त परिवारलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यहाँ मैती शाखामा रहनुहुने चारैजना सर हजुर, म्याम हजुरमा र दायाँ बायाँमा रहनुहुने लिडरजनहरूमा र ईश्वरको पवित्र सन्तानहरूमा म विनिता केसीको तर्फबाट नम्र नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। म ईश्वरको महिमामा जुटेको मेरो आफ्नै कारणले हो। म ऋणले एकदम धेरै ग्रस्त भएको थिएँ। व्यवसाय गर्ने बेलामा 2 करोड जति ऋण लागेको थियो। ऋण तिर्न नसकेर बुढाबुढी नै भाग्ने अवस्था आएको थियो। व्यवसाय मेन पावर थियो। व्यवसाय मेन पावर भएको कारणले काम गर्दै जाँदा त्यस्तै सिलसिलामा धेरै पैसा डुबेको थियो। दोस्रोवाला मान्छेले खाइदिनु भएको थियो। त्यो पैसा तिर्न नसकेर व्यवसाय छोडेर हिँड्ने हो कि भन्ने अलिकति मनमा लागिरहेको थियो। अब जाउँ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने अवस्था आइसकेको थियो। तर धैर्यता ईश्वरमा मन दिन थालेँ, ईश्वरमा आएँ। यहाँ लिएर आउनुहुने त्यो मिरा बानिया बहिनीलाई पनि ईश्वरको भरिपूर्ण आशिष सुनाइदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद। अनि अब गर्दै जाँदा, जोड्दै जाँदा, जोड्दै जाँदा मैले त्यो ऋण तिर्न सक्ने योग्यको बनाइदिनु भयो परमपिता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। अब यस्तो दुःखको बेलामा साथ दिने महिमालाई कसले छोड्ने होला र कहिले छोड्ने नै छुइनँ मैले। यति दुःखमा साथ दिनुभएको छ परमपिता परमेश्वर, मैले हजुरको महिमा गरेर जीवनभरि यसमै मेरो टाइम दिन पाऊँ भन्ने मैले आशा राखेको छु, भरोसा राखेको छु। र मेरो शरीरमा मेरो बिहा गरेको पनि धेरै वर्ष भइसकेको थियो। मेरो अब बिहा गरेको घर परिवार हो, 8-9 वर्ष भइसकेको थियो, सन्तान थिएन मेरो। अनि एकचोटि सन्तान भयो 3 महिनामा, त्यो पनि खेर गयो। ईश्वर पिताको अब आशिष हो कि के हो त्यो म जान्दिनँ, परमपिता परमेश्वर नै जान्नुहुन्छ। अब पनि अर्को सेकेन्ड टाइमको लागि पनि 1 महिनाको सन्तान हुने योग्य भएको छु पिता। यसमा पनि अझै पनि यसमा आशिष दिनुहुनेछ परमपिता परमेश्वर। मैले यही माग्दै माग्दै आजको महिमासम्म यहाँ आज गवाही सुनाउँछु भनेर आएको हुँ पिता। अब अर्को कुरा, यो हाम्रो सीता अधिकारी म्यामको राजन भाइ भन्ने मेरो एकदम पहिलादेखिको बच्चादेखिको साथी हो। ऊ र म सँगै वैदेशिक रोजगारमा काम गर्थ्यौँ। त्यो भाइ साथी भएको कारणले मलाई एकदम धेरै माया लाग्छ। सानो बच्चादेखि नै ऊ मेरो साथी थियो। अनि अब घर परिवार राम्रै थियो, गर्दा गर्दै सानो नानी पनि जन्मिसकेकी थिएन। अनि भाइ त्यसो नगर भनेर मैले धेरैचोटि सम्झाउँथेँ तिनलाई, सम्झाउँदा सम्झिराखेको थिएँ। हिजो अस्ति मैले बोलाएँ मेरो अफिसमा, अनि बोलाएर उहाँलाई के भने चाहिँ, भाइ त्यस्तो नगर्नु, त्यो नानुको मम्मी उहाँ जापानबाट आउनु भएको छ, अनि भेटेर कुराकानी गर, तिमीमा के अपेक्षा राखेर आउनु भएको छ बिचरा, उहाँ बहिनी हो, अब बिचरा यत्रो दसौँ वर्ष कुरेर पनि आफ्नो छोरीलाई भेट्नलाई, आफ्नो परिवारसँग मिलेर केही गफ गर्नलाई भनेर आउनु भएको छ होला। केही घर परिवारको कारणले बिग्रेको भए पनि भाइ अहिले भेटेर उहाँलाई राम्रो सान्त्वना दिएर फेरि कमाउन सक्ने जानेवाला मान्छे हो, कमाउन सक्ने ठाउँमा गइराखेकी छिन्, उसलाई भेटेर केही शब्द राखिदिएर केही कुरा भनिदिएर उसलाई पठाऊ भाइ त्यसो नगर भनेर मैले सम्झाएँ। अफिसमा आएँ, कुराकानी गरेँ, गरेपछि हुन्छ दिदी भन्न सक्ने योग्य परमपिता परमेश्वरले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। उहाँको मुखबाट विभिन्न कुराहरू निक्लिरहेको थियो, भाइ यो केही होइन, ईश्वरको then हो। म पनि हिजो यस्तो धेरै डुबेको थिएँ, यस्तो भौतारिएर हिँड्ने अवस्था आएको थियो, व्यवसाय नै छोड्ने बेला आएको थियो। मैले फर्म पनि बेचेँ, होटल पनि बेचेँ, सबै व्यवसायबाट म एकदम तल्लीन भएर हराउने अवस्था आएको थियो। भाइ त्यस्तो नगर, तिमी मिल्दाखेरि राम्रो हुन्छ, राम्रो भयो भने के भयो त, तिमीले बोलिदिँदाखेरि राम्रो हुन्छ भने बोलिदेऊ, बिचरा उहाँदेखि आएको छ, जाने बेला पनि भइसकेको छ भने उहाँको मम्मीलाई के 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 भन्दै हुनुहुन्थ्यो। त्यो पिताको योजना होला, अब उसको सुध्रिसक्यो, राम्रो भइसक्यो भन्दै पितालाई माग्दिनु होला। परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मैले यस्ता महान महान गवाही भन्दै अब अस्ति एक्सिडेन्ट भएको थिएँ। एक्सिडेन्ट हुने बेलामा मैले गवाही सेयर नगरेर होला, मलाई दुईवटा मोटरसाइकल र गाडी जोतेर मोटरसाइकल उठ्यो माथि, अनि उठेपछि मलाई यहाँ टाउकोमा लाग्यो। लागेपछि पिता मलाई के भएको भयो भनेर म त्यही रोडमा छटपटाइछु, कसैले पनि उठाउनु भएन मलाई। अनि पुलिसको गाडी आएर उठाएर लिएर गएछ अल नेपाल हस्पिटलमा। अनि त्यहाँ बसेर 3 दिन पछाडि मात्रै मेरो होस आयो। अनि कस्तो भएछ भनेपछि अन्त कहीँ चोट नलागेको, टाउकोमा लागेछ, टाउकोमा लागेछ। सिटी स्क्यान गर्दाखेरि पितालाई माग्दै माग्दै यसो प्रार्थनामा बस्दै गइराखेको थिएँ। अनि भरे तपाईँको टाउकोमा थोरै ब्लड जामेको छ, के गर्ने हो त भन्नुभयो। अनि यसलाई ठिक हुन्छ, के गर्नु त डक्टर भनेर भने, अब तपाईँ अलिक धैर्य गर्नु, धेरै नबोल्नु, अलिक धेरै नकुद्नु, अलिकति धेरै बोल्ने काम तपाईँको प्रेसरको काम छ, अलिक कन्ट्रोल गर्नु भन्नुभयो। त्यो पनि 2-4 दिन पछाडि पिताले ठिक गरिसक्नुभयो। मलाई अहिले एकदम राम्रो छ, ठिक छु। त्यो भाइको पनि सब बुद्धि पलाओस्, आओस्, उसको मम्मीले भनेको कुरा सुन्नुहोस्। उसको सानो नानी छ, उसको नानीलाई भेट्न सक्ने, गफ गर्न सक्ने, बोलेरै मात्रै जाँदा के हुन्छ? पिता म हजुरलाई नै सुम्पेको छ, सबैजनाले मागिदिनु होला। त्यसको आफ्नो आमा बच्चा सानो छ, अनि आमा गइराखेको छ। अब मलाई ती आन्टीले भन्नुभएको छ, मेरो त आन्टी हुनुहुन्छ यहाँको लिडर, अनि अब भन्नुभएको छ, उहाँले भन्न नसके पनि उहाँको पालो नआए पनि मैले अहिले यति भनिदिएँ। यो परमपिता परमेश्वरले सुनिदिनुहुन्छ भन्ने आशा अपेक्षा भरोसा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद पिता, धन्यवाद, धन्यवाद। पोखरामा हुने सुशीला म्याम, प्रकाश सर, उहाँको समस्त परिवार ईश्वर फल आशिष बसिरहोस् भनेर ईश्वर आशिष पाउन्। यहाँ हुने राजु श्रेष्ठ सर, हेमा म्याम, कल्पना म्याम र राजु अधिकारी सरलाई पनि सम्मान गर्न चाहन्छु। ईश्वर परिपूर्ण आशिष बसिरहोस् भनेर ईश्वर। दायाँ बायाँ हुने लिडर म्यामहरूलाई पनि ईश्वर आशिष बसिरहोस् भन्न चाहन्छु। कान्टाउरमा बस्ने बाबा हजुरलाई नै ईश्वर आशिष बसिरहोस् भन्न चाहन्छु। गेटमा हुने सरहरूलाई ईश्वर बसिरहोस् भन्न चाहन्छु। ईश्वरको पवित्र सन्तानहरूलाई नै ईश्वर आशिष बसिरहोस् भनेर ईश्वरले करोड करोड येशूको नाममा। मलाई शुभको समाचार सुनाउनु भएको उषा बहिनी हो, उहाँलाई नि ईश्वरको आशिष बसिरहोस् भन्न चाहन्छु। मलाई गरम चङ्गाइ दिनुभएको मुना जोशी म्याम हो, उहाँलाई नि फल भण्डार आशिष बसिरहोस् भन्न चाहन्छु। मेरो गवाही भन्नु पर्दाखेरि मलाई पहिला त म कति धामी झाँक्री कहाँ जान्थेँ, सधैँभरि धामी कहाँ गइरहनुपर्छ। 3 महिनासम्म कहिले टाउको दुख्ने, कहिले कम्मर दुख्ने, कहिले पेट दुख्ने गर्दाखेरि मैले धामी कहाँ गएर जति गए नि निको हुने, धामीको पासमा गएर म रोएर आउने। पैसा धेरै दिनेलाई चाहिँ विश्वास गर्छु धामीलाई, पैसा नहुनेलाई चाहिँ विश्वास गर्दैन। अनि लास्टमा मैले हस्पिटलमा देखाउनु जाँदाखेरि मलाई मेरो पाठेघर, मेरो एउटा किडनी सानो छ, तिमीलाई सधैँभरि जाँचाउनु जानुपर्छ भनेको थिएँ। अनि मैले उषा बहिनीलाई शुभको समाचार सुनाएँ। मैले यहाँ बानीटारमा मैले 4 दिनपछि मलाई तपाईँको घरमा के के ल्याइरहेछ त्यो जम्मै फ्याल्नु, मैले फुकेको चामल खानुपर्छ, कालो टिका लाउनुपर्छ, कालो ढाउो बान्नुपर्छ। अहिले त्यो पनि बान्नु पर्यो। ईश्वरलाई मसीमा हटाइदिनु, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाम परमेश्वर पिता। मैले विश्वास गरेको 2 वर्ष भयो न, त्योभन्दा अगाडि त मैले मुक्तिनाथ जाने, कहाँ कहाँ मन्दिर जाँदाखेरि मलाई टोइलेटमा हातमा लडाएर एक्सरे गर्नु परेछ। अनि फेरि पछि पनि त्यस्तै भयो। मैले कल्पना म्यामलाई चङ्गाइ चङ्गाएर सामान उठाउँदाखेरि मलाई ठिक भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। ईश्वर, अस्तिको दसैँ अगाडिको मैले हात दुखिरहे, हात झमझमाउने दुखिरहने, कल्पना म्यामको हग उठाएसम्म जति भए नि निको नहुने, जति भए नि निको हुने। अनि मेरो साथीले भन्यो, तपाईँ, मेरो दिदीहरूलाई भन्नु भाइले गर्दाखेरि तपाईँ एकचोटि जाने कहाँ राम्रोसँग देखाउनु, तपाईँलाई लगन छ भने। मैले देखाइसकेँ भने। अनि फेरि मैले हस्पिटल गएँ। हस्पिटल गएर तपाईँको एउटा गर्दनबाट नसा तपाईँको राम्रोसँग सञ्चालन भएको छैन भने। अनि भएको छैन भने औषधि खाइ खाइ भएन। अनि फेरि कल्पना म्यामले चङ्गाइदिनु भयो।
अनि चङ्गाइ दिएँ। अनि त्यसले ईश्वरले अनि निको पार्नु, कल्पना म्यामले ईश्वर आशिष बसिरहोस् भन्न चाहन्छु। अनि मैले अनि के भन्नु भने अस्ति फेरि मलाई पेट दुख्यो, लसुन गोड्न गएको है, लसुन गोड्न गएँ, पेट दुख्यो। पेट दुखेर सबिना म्याम कहाँ म अनलाइनमा जुट्न गएँ। जुट्न गएर पवित्र म्यामले अनलाइनबाट चङ्गाइदियो। मलाई निको पारेको पवित्र म्यामले ईश्वरको आशिष बसिरहोस् भनेर ईश्वरले करोड करोड धन्यवाद गर्छु। येशूको नाम पिता। मेरो छोराको गवाही छ। मेरो छोरा अस्ति कौसीबाट खसेर यो टाउकोमा रगत आएछ, अनि कुकुर कराइरहेछ राति 12 बजेको निन्द्रामा। अनि कुकुर कराएर अनि म जम्मैजनालाई त्यो एउटा मात्रै छोरा भएकोले हस्पिटल नल्याएर बसिरहेछ, पैसा जति दाजुभाइले खाइदिन्छ भने, अब मसँग त पैसा छैन, म के गरे त? अनि सधैँभर त्यसै भनिरह्यो, भनिरह्यो। अनि मैले जाने कहाँ लैजाऊ कि हस्पिटल लैजाऊ भने मसँग छैन, पैसा छैन। आज त परमेश्वर पिता हजुरको अनि सुषमा म्यामले पनि ढङ्ग, सुषमा म्यामले अस्ति 500 रुपियाँ दिनुभयो बाबुले औषधि गर्नु है। उहाँले ईश्वरको फल भनेर आशिष बसिरहोस् भनेर ईश्वर धन्यवाद गर्छु। ईश्वर नाममा ईश्वर परमेश्वर पिता, बाबुलाई अनि सधैँभरि जाने कहाँ लानुपर्छ, जाने कहाँ लानुपर्छ, सधैँभरि अरूसँग बाँच्ने, त्यो नहुने चिज खाने। अनि मैले माग्यो, परमात्मा पिता, मेरो लागि त तपाईँ मात्रै छ, मेरो कोही पनि छैन। उसले विश्वास नगर्ने त म त विश्वास गर्छु। आज गहुँ सुकाएको बाबु त्यो गहुँ माथि लैजानु, जुरुको उठेर लैसक्यो। ईश्वर पिता, ईश्वर कति महान हुन्छ पिता, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशूको नाम ईश्वर, ईश्वर, उहाँ त्यो गङ्गा म्याम, उहाँ के भन्छ यो कश्मीर म्यामले अस्ति शनिबार गवाही भन्ने अर्कोचोटि भन्नु भने उहाँहरूले ईश्वर भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। बेला बेला मलाई शिक्षा दिने मेरो सपना म्यामले ईश्वर भइसकेर आशिष भन्न चाहन्छु। जम्मैजना म्यामहरूले ईश्वर म एउटा गीत गाउँछु है। ईश्वर मनमा छ वनमा होइन, ईश्वर मनमा छ वनमा होइन, जति खोजे चिज वस्तुमा अब खोज्ने छैन, जति खोजे चिज वस्तुमा अब खोज्ने छैन। ईश्वर नमस्ते।
ईश्वर पितालाई धन्यवाद। मेरो गवाहीहरू त धेरै छ। यहाँ हुने सर म्याम चारैजना, पोखरामा हुने सर म्याम, अनि यहाँको विश्व विनोद टिमको सर म्याम सरहरूलाई, अनि यहाँको म्यामहरूलाई, सबै म्यामहरूलाई एकैमुष्टमा नमन भन्न चाहन्छु। तीनै लोकका जगतका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाउँमा। मेरो गवाही भन्न पर्दाखेरि चाहिँ मेरो बाबु अस्ति भर्खरै 8बाट पास भएर 9मा गयो। बाबुले पास गर्ला जस्तो लागेको थिएन, तर साथीको छोरीले बेलुका बेलुका एक एक घन्टा जस्तो गरेर पढाइदिएर अब ऊ चाहिँ 9मा पुग्यो अहिले। अनि बाबु, सानो बाबुको त्यो हो गवाही। अनि ठुलो छोराको चाहिँ लाइसेन्स निकाल्न गएको थियो। अनि लाइसेन्स फाँटमा चाहिँ मेरो बुढाको साथी थियो। अनि त्यो साथीले चाहिँ गरेर एकचोटि फेल भएर आयो, फेरि पछिचोटि जाँदा पास गर्ने योग्यको पिताले बनाइदिनु भयो पिता। त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद। अनि अर्को कुरा छ, मेरो पेटमा चाहिँ ट्युमर भएको, दुईवटा ट्युमर देखाएको थियो। एक वर्ष अगाडि नै मलाई चाहिँ उता के अरे कमल पोखरीमा बिमला म्यामसँग चाहिँ मैले डक्टरसँग चेकअप गराउँदाखेरि चाहिँ त्यहाँको डक्टरले के भन्नुभयो भने, तपाईँको एउटा चाहिँ कागती जत्रो भइसक्यो, एउटा त्योभन्दा सानो छ, अपरेसन गराउनलाई घरमा सल्लाह गरेर अहिले नै आउनुहोस् भन्नुभएको थियो, एक वर्ष अगाडि नै माघमा। तर म चाहिँ हक उठाएर ल्याएँ, यहाँ हेमा म्यामलाई दिएँ। अनि त्यसपछि अहिले फेरि गएर चेक गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यो जुन हटेको त छैन, तर त्यसलाई चाहिँ बढ्न पनि दिनुभएको छैन पिताले। त्यसमा पनि अनगिन्ती धन्यवाद भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। कति गवाही दिनुभएको छ पिता। अस्ति भर्खर पनि मैले 7000 पैसा कता राखेँ थाहै थिएन मलाई, कपडाको मुनि त राखेको थिएँ दराजमा, तर खोज्दा खोज्दा पाएको थिएन। मैले कल्पना म्यामलाई हक उठाएर ल्याएर दिएको थिएँ, उहाँले भेटाउनुहुन्छ भन्नुभएको थियो, नभन्दै त्यस्तै त्यो 7000 पनि भेट्ने योग्यको बनाइदिनु भयो पिता। यसमा पनि धेरै धेरै धन्यवाद हजुरलाई। अनि मेरो पैसा एकजनालाई मैले पैसा दिएको त होइन, बहिनी गुर्सिनी हो, उसलाई चाहिँ पैसा दिइरहेको थिएँ। पैसा त दिएको होइन, उसले चाहिँ मसँग पैसा मागेको थियो 50,000, मैले उसलाई सुनको चुरा दिएको थिएँ। अनि उसले चाहिँ बन्धकी राखेर त्यो पैसा दिँदै दिएन, दिँदै दिएन। अस्ति कहिले हो कि 2 वर्ष भयो, बल्ल बल्ल 2 वर्षमा चाहिँ उसले मलाई 50,000 बल्ल बल्ल जुटाएर दियो। अनि ऊ पनि ईश्वरकै सन्तान हो, पहिला यहीँ आउँथ्यो, अहिले आउँदैन ऊ। अनि ब्याज चाहिँ 10,000 दिएछ, जम्मा टोटली 60,000 मात्र दिएछ उसले मलाई। त्यसो पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद पिता। हजुरको राज्यमा आएर नै मैले सबै कुरा पाएको हो पिता परमात्मा परमेश्वर। हजुरको सन्तान मेरो कान्छो छोरालाई पनि ज्यानमा एलर्जी भएको कति भइसक्यो। एकचोटि त हराएको पनि थियो, तर मैले त्यतिखेर भन्न पर्ने रहेछ गवाही, त्यतिखेर नभनेको भएर अहिलेसम्म फेरि हटेको छैन। त्यो खटेरा पनि हटिसक्यो भन्ने योग्यको भयो। हे ईश्वर पिता, हजुरको सन्तानलाई छिटो भलाचङ्गा बनाइदिनुहोस् पिता। जतिखेर पनि जे खाए पनि कनाको कनै गरिरहेको छ। उसलाई सन्चो भएपछि म फेरि गवाही भन्नेछु पिता। त्यसको लागि हजुर अनगिन्ती धन्यवाद। अनि मेरो बुढालाई पनि पहिला सरुवा हुन लाग्थ्यो, वर्ल्डलिङ्कको गाडी चलाउनुहुन्छ। पहिला पनि मैले हक उठाएर ल्याएर दिएको थिएँ, अहिले चाहिँ हक उठाएको छैन, तर मैले मागिरहेको छु। अरूको सरुवा होस् भन्छ, तर म चाहिँ सरुवा नहोस् भनेर मागेको छु पिता। त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाममा। मेरो गवाहीले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाहीले मलाई दबाई।